लाएर के गर्ने, डर लाएर बाउआमा यहीँ आएर बसेका, आफूहरू गए, मलाई यहाँ हत्या भएछ। जाने कहाँ जाने, आफ्नो बाबुआमाको छ त यहीँ। बाघले उता तान्नु, मैले यता तान्नु, उहाँसम्म।
के तान्ने?
बाघ त बाख्रा साट्यो भनेको त बाघको माथि चढेछ, बाघ त चिप्लो हुने छ क्या।
तपाईँ बाघमाथि चढेको?
त्यहाँ त के गर्छ, यसो कुचुल कुचुल भनेर पछाडि फर्केर हेर्छ त लुफ्रु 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 गरेर जान्छ। तँलाई दैवलाई।
आदरणीय दर्शकवृन्द नमस्ते, म रविलाल पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, विभिन्न विषयवस्तु पस्किने क्रममा आज हामीले गुल्मीको सत्यवती गाउँपालिकाकी एकजना यस्ती आमाको भिडियो लिएर आएका छौँ जो घना जङ्गलको बिचमा वर्षौँदेखि बस्दै आउनुभएको छ र उहाँको उमेर सुन्नुभयो भने तपाईँलाई अचम्म लाग्न सक्छ। हजुर, 84 वर्ष पुगेकी एक्ली आमा घना जङ्गलको बिचमा जहाँ कोही मान्छे पुग्दैन, कोही मान्छे जान पनि गाह्रो छ, त्यस्तो ठाउँमा बस्दै आउनुभएको छ, त्यो पनि एक्लै। त्यहाँ पानी छैन, त्यहाँ बिजुली छैन, त्यहाँ सोलर छैन, उहाँको घरमा मट्टीतेल समेत छैन, खानेकुरा समेत छैन, तर उहाँ आमा एक्लै त्यो ठाउँमा बस्दै आउनुभएको छ। गाउँबाट झन्डै आधी घन्टाको दूरीमा जङ्गलको बिचमा बस्दै गरेकी यी आमाको कथा व्यथा तपाईँहरू सामु लिएर आएका छौँ। कृपया पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको सुझाव सल्लाहहरू प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। आउनुहोस्, लागौँ ती आमाको घरतर्फ।
है।
पानी ल्याइदिउँ, आजमा लाला गरेछौँ। अब कहिले कहिले आउँछ फेरि पानी, न त यही बगेन पानी खाने हो। पानी ल्याउनु जान्छ हुँ माथि हो।
माथि है?
एक जाममा दुई खेप पानी ल्याउँछु।
है तेरी।
गाई पालेकी छन्,
एउटा गाई पाल्नु भएको छ आमाले, सायद दुहुनो गाई छ,
बिहा छ,
बिहा छ है। एउटा बाछी पनि रहेछ।
सानो बाछी नानी
आमाको घरमा हामी यति बेला आइपुग्यौँ। अवस्था यस्तै छ। आमा यहीँ हुनुहुन्छ बाहिरै। आमा नमस्ते।
बसिछौ बसिछौ
आमा सुन्नु न।
रुइराखेको कान एकतिर कान।
ड्रम। आमा कति वर्ष हुनुभयो हजुर?
मलाई वर्षको पनि थाहा छैन, के के गरेको पनि थाहा छैन, यस्तो भयो।
कति वर्ष भयो भन्ने हजुरलाई थाहा छैन? अनि यहाँ बस्नु
कति वर्षको थाहा,
लागेको कति भयो हजुर?
त्यही नागरिकता भयो होला कि।
अनि हजुर जन्मेको कहाँ हो?
यहीँ हो, यहीँ जन्मेको, यहीँ तरुण भइयो, बुढी भइयो, मर्ने बेला भयो, यस्तो दुःख भयो।
जन्मेकै यहीँ हो? तपाईँ त 80 वर्षभन्दा नि बढी हुनुभयो। हजुरको नाम के हो आमा?
मेरो नाम अमकुमारी हो के।
अमकुमारी हो। अनि हजुर जन्मेकै यही घरमा हो?
यहीँ अमकुमारी भन्छन् के अरे, आफूले जान्ने।
हजुरको कोही आफन्तीहरू हुनुहुन्छ? कोही आफन्ती छ तपाईँको?
आफन्ती को छ र, त्यो जम्मै मरेर गए।
है। अनि हजुरलाई यो जङ्गलको बिचमा डर लाग्दैन आमा?
लाएर के गर्ने, डर लाएर अब बाउआमा यहीँ आएर बसेका, आफूहरू गए, मलाई यहाँ हत्या भएछ।
बिचरा।
जाने कहाँ जाने, आफ्नो बाबुआमाको छ त यहीँ।
अनि खाना पकाउनुहुन्छ आफै?
यहाँ डर लागेर के गर्ने, वनको मुखा त्यस्तै त।
यस्तो वनको मुखमा तपाईँलाई एक्लै मान्छे अब घाँस दाउरा गर्नुपर्छ होला। अनि पानी बोक्न कहाँबाट बोक्नुहुन्छ पानी?
ए पानी सानी र उता थाप्लेतिर आटो आए खाने, मैले त बोलिनीको पानी खान्छु।
खाना पकाएर खान सक्नुहुन्छ आफै? आफै खाना पकाउन सक्नुहुन्छ?
थाहा परे पकाएर खाने कि थाहा नपरे भाँडो घोप्टियो भने त्यत्तिकै हो।
अनि बिरामी हुँदा के गर्नुहुन्छ त हजुरले? बिरामी हुँदा के गर्नुहुन्छ?
बिरामी भएको।
कहीँ डक्टरकोमा जानुहुन्छ?
मलाई सन्चो नभएको त म अस्ति महिना भयो। सन्चै ज्वरो आउँछ, कपालै दुख्छ, मुटुकै दुख्छ।
अनि हजुरले के के गर्नुहुन्छ त आमा बिहान उठेर? के के गर्नुहुन्छ तपाईँले उठेर?
के काम गर्ने, बसिरहने त्यस्तै। त्यो एउटा गाईलाई घाँस काटेर लतारिएर आयो भने घाँस काटेर हालिदिनु पर्यो, नत्र उपुर गर्न त सकिन्न। तागतै छैन केरेर घाँस काट्ने, हिँड्न लाग्यो यसो गर्नु पर्छ।
अनि खाना चामल सामल केही छ हजुरकोमा खाने खाद्यान्नहरू?
ल्याउनु नि बजार हाट।
कसले ल्याइदिन्छ?
औ त्यतिर हाट।
ल्याइदिनुहुन्छ? अनि कसैलाई केही तपाईँलाई केही ल्याइदिएर आउनुहुन्छ कोही?
कसैलाई ल्याइदियो भन्ने त के अरे, खानु पऱ्यो के अरे।
हजुर पर्यो नि। अनि कपडाहरू छन् तपाईँको? लगाउने सुत्ने बिस्ताराहरू छन्? लगाउने कपडा सुत्ने बिस्ताराहरू छन् कि नै? आमा, लगाउने कपडा सुत्ने बिस्तारा छन् कि नै?
छैन।
छैनन् है।
मैले त भुल्ला ओढेर सुत्छु। यहाँ त मच्छरले टोक्छ,
मच्छरले टोक्छ है।
मच्छरले हिँड्छन् यसरी
अनि रातिमा पनि टोक्छ होला।
राति नै टोक्छन्। अब के गर्ने, टोक्यो भने।
कहाँ सुत्नुहुन्छ? भित्र सुत्नुहुन्छ
म सुत्ने त्यता।
पिँढीमा? अनि हजुरको आफन्ती कोही छ आमा? आफन्ती कोही हुनुहुन्छ?
ए छैन।
यो आमाको घरको अवस्था हो। उहाँले थाहा छैन यो कहिलेदेखि यी पानीका बोतलहरू यहाँ भरेर राख्नु भएको छ। आमालाई पानी ल्याउनको लागि यहाँबाट झन्डै 1 घन्टा हिँडेर माथि गाउँमा पुग्नुपर्छ र भित्र आउँदाखेरि हामीले यहाँ देख्न सक्छौँ पानीका बोतल छन्। यहाँ लाइन छैन, सोलर छैन, आमासँग मट्टीतेल छैन, टुकी छैन र हामी देख्न सक्छौँ यहाँ दाउरा छन्, जे छन् यही दाउराको भर छ र आमाको घरभित्र केही पनि छैन, एउटा डेक्ची छ। र हामी कल्पना गरौँ 80 वर्ष कटिसक्नु भयो कि यी बुढी आमा कसरी यो घरमा गुजारा गर्नुभएको होला। न खानेकुरा यहाँ केही छ, बिहान बनाएको यति तरकारी त्यहाँ छ, थोरै खानाहरू यहाँ अगेनोमा छ र गाई छ, गाई दोहेर दुध यो कुँडीभित्र राख्नु भएको छ डोकोले तोडेर। दर्शकबिन, यस्तो दुःखद अवस्था छ यहाँ, न सुत्ने ठाउँ छ, न भित्र बस्ने ठाउँ छ, न उज्यालो छ। यो जङ्गलको बिचमा झन्डै आधी घन्टा गाउँ बस्तीबाट आधी घन्टाको पैदल हिँडेपछि यहाँ आमाकोमा आउन सकिन्छ। 80 वर्षकी एक्ली आमा यहाँ बाघ भालुसित लड्छु म भन्नुहुन्छ, बाघ भालु आउँछन् बाहिर भन्नुहुन्छ। हामी यो ठाउँमा रातिमा आउन समेत सक्दैनौँ। उहाँले आफ्नो जिन्दगी यहाँ कसरी कटाउनु भएको छ हामीले त्यो कल्पनासम्म गर्न सक्दैनौँ।
अनि हजुरले कपडा नकिनेको कति समय भयो?
ए मस्तै गर्छ।
चोलो सोलो सिलाउनु भएको छैन?
ए
चोलो सिलाएको छैन? चोलो सोलो केही सिलाउनु भएको छैन है?
नाइ
के लगाउन रहर लाग्छ हजुरलाई?
हँ
केही रहर लाग्छ लगाउन कपडा? चोलो सोलो
छैन, ढोली पनि छैन, कामी पनि छैनन्, कोही पनि छैनन् मेरो त, कोही पनि।
सिलाइदिन्न।
खानिदिने आउँथे के अरे, खानिदिने मान्छे छैनन्, पकाएर दिने पनि।
आमा, हजुरलाई हामीले कतै लगेर राख्न खोजे जानुहुन्छ तपाईँ?
के अरे
कसैले कतै जाम उतै बसौँ भने हजुर जानुहुन्छ कि नै?
कहाँ जाने उयो जता गए पनि उयो के अरे
होइन, हजुरलाई कहीँ आश्रममा कहीँ राम्रो ठाउँमा लगेर राखे हजुर जानुहुन्छ?
आफन्त भन्ने मान्छे कोही छैनन्। त्यसै हावा बिग्री चाहिँ गएर बसेर एउटा पिँढिया बसेर भएन।
अनि वृद्ध आश्रमतिर अनि अलि स्याहार पाउने ठाउँमा
आफन्ती पनि कोही छैनन्, जम्मै मरेर गए।
आश्रममा के आश्रम हजुर आश्रममा जाम भने जानुहुन्छ? आश्रममा।
यस्तो दुःख छ, आए आफन्ती भए त किन दुःख परेर बस्न परेको थियो र यस्तो कोही छैनन् मेरा त, माइती पनि छैनन्, घर गाउँले पनि छैनन्, कोही पनि छैनन्।
मेरो नाम खिमबहादुर बुढाथोकी। अब आमाको अवस्था त अब चाहिँ बेसी नै नाजुकै छ के, अब हजुरहरूले पनि देख्नुभयो। अब हालत त्यही हो, गरेर खान सक्दैनन् बिचरा। अब गर्नु त के गर्ने, अब खेतीपाती आफै गर्छन् के अरे, गरेकी हुन् अहिलेलाई। मकै छर्ने, कोदो रोप्ने, अब आफै खन्ने गरेकी हुन्। गाईलाई घाँस काट्ने अब गर्छिन्, अब दुहुने
अनि उहाँ बिरामी हुनुभयो भने कोही पनि उ छैन यसमा।
कोही छैनन्, हेरविचार गर्ने कोही पनि छैनन्। थाहै हुन्न अब चाहिँ अब केही बाइचान्स जाने यिनी मरिन् भने पनि उही गनाएर थाहा हुन्थ्यो होला कि, अब कोही आउन्न, यो बाटो हिँड्दैनन्, कोही पस्दैनन्। हामीहरू त अब त्यही अब दुखीहरू हुँदाखेरि चाहिँ यताउता चाहिँ आउने जाने पस्ने औषधिहरू ल्याइदिने गर्छौँ।
हजुरको माइत यहीँ हो आमा? ए, अनि हजुरको बिहा भएको हो? कहाँ भएको हो?
बिहा शान्तिपुरतिर
शान्तिपुरतिर। अनि उता बस्नु भएन हजुर?
उता बेचेर उता मधेसतिर गएको नि के अरे नि सौता छोरो।
ए हजुर, दुईवटी हुनुहुन्थ्यो। ए हजुरको अब अर्कीतिरको छोरा हुनुहुन्छ सौतातिरको?
सौता छोरो छ के अरे, त्यो घर बारी बेचेर परारै गएको उता।
भेट्न आउनुहुन्छ कि नै?
यहाँ त आउन्न, डाके पनि आउन्न, पोहोर मैले डाकेको आउन्न हुन्छ।
अनि हजुरलाई माथि गाउँतिर लगेर एउटा सानसानो घर बनाएर राखिदिउँ भने जानुहुन्छ तपाईँ? जानुहुन्छ कि नै?
घर कसले बनाइदिने, अब आफूसँग पैसा छैन, अब कसले बनाइदिने, कसले त्यो छाउनी, त्यस्तै छ। त्यसै गएर भएन कि
अनि हामीले एउटा सानसानो जग्गा खोजेर घर बनाइदिए गएर बस्नुहुन्छ तपाईँ?
त्यस्तै बनाइदिन्छ भने जाउँला।
जानुहुन्छ है? कोदो आफै रोप्नु भएको? कोदो आफै रोप्नु भएको?
आफै रोपेको धेरै छैन, यति रोपेको मस्तै छरेको जम्मै ढुकुरले खाइदियो।
ए अनि आफै खनेर हो हजुरले?
त्यो आफै छरेर त्यहाँ त रोपेको के अरे,
अनि कसैले जोतिदिएको कि आफै छर्नु भएको?
छरेर फेरि रोपेको,
आफै खन्नु भएको? कोदालाले खनेर हो कि जोतेर हो?
कोदालोले खनेर अन्त रोपेको।
खेती पनि
रोपेको के अरे मकै छरेर दुम्सिला भयो के अरे, अबुले वनको जनावरले खान्छ। अब कोदो छरेर ढुकुरलाई
है।
के हो खाने मैले, फाँडो पकाएर खाऊ, भात पकाएर खाने नि गल्लाउँछ।
के खानुहुन्छ त हजुरले?
फाँडो पकाएर त स्वाल स्वाल त जाने भयो निल।
आज खानुभयो? आज खाना खानु?
त्यहाँ त ढिकी जाँदा साट्न पनि सक्नु छोडेँ। अब कसले पिसिदिने, कसले त फाँडो गराइदिने, यस्तो जाँचो चाल भयो। मर्ने बेला दुःख भयो
दुःख भयो है?
गरेर हाम्रो सक्दैन बुढी त भन्नुहुन्छ।
नै नै आमा, यसो गरौँ कि हजुर सुन्नु न, होइन हजुरलाई अब त्यो जुनिया भन्ने ठाउँमा होइन
म वहाँ गएर बस्ने, यहाँको दाउरा र घाँस कसले बोकिदिन्छ फेरि
किन चाहियो दाउरा र घाँस तपाईँलाई बुढी मान्छेलाई?
उहाँ फेरि केले पकाएर खाने हो त?
दाउरा मैले ग्यास ल्याइदिन्छु नि त, ग्यासको व्यवस्था गरिदिन्छु ल।
यसले त तिन चार लान्छ।
यस्ता मान्छेले यता र यता मुढा त्यो जोगी चाहिँ मजा आएको ताप्न बस्न चाहिन्छ। ओ कस्तो दाउरा बुटो लिएर राखेको छु, दाउरा चाहियो। त्यही दाउरा उसले पनि म कसैको कहाँ नजाने, त्यही भएर हो कि।
ए अनि बुढी मान्छे यस्तो गाह्रो भयो, अनि तपाईँलाई गाह्रो भयो भनेर अनि
त्यस्तो अझ जुन्या जुन्या झन् अहिले भोलि पर्सि थुरुरुरुरुरुरु दारी कमाउँछ जाडाले।
अब यस्तो गर्नुहुन्छ, हालत यस्तो छ, के गर्ने त तपाईँलाई?
दाउरा र घाँस कसले बोकिदिने हो? म वहाँ गएर टक्राएको के आगो फुक्ने, त्यो ग्यासले त भात मात्रै पाक्ने हो,
सुन्नुहोस् न, मैले तपाईँलाई घाँस किन चाहियो उहाँ गएपछि?
घाँस पनि चाहिएन, दाउरा त चाहियो।
ल दाउरा मैले बनाइदिन्छु, भयो, जानुहुन्छ?
दाउरा त यहाँ यस्तो यत्र मुढा गएर यसो गरेर हाम्पा
सुन्नु त, ए नै आमा, हजुरलाई एक वर्षमा कति डोका दाउरा चाहिन्छ?
अब कहाँ गएर बस्ने, कहाँ के के गर्ने?
तपाईँलाई एउटा घर बनाइदिन्छौँ सानो, अनि त्यसमा 10 डोका दाउरा पनि राखिदिन्छौँ, अनि हजुरलाई काम गर्न केही खोनी खुर्सी गर्न मन लाग्यो एउटा पाटो पनि राखिदिन्छौँ, अनि त्यति भएपछि जानुहुन्छ? जानुहुन्छ कि नै?
त्यस्तो कसको जग्गा हो घरमा
जसको भए पनि तपाईँको नाममा किनेर तपाईँले पैसा हामीले पैसा तिरिदिन्छौँ।
त्यहाँबाट फेरि पछि त त्यो घर म मरेपछि त कसले स्याहार्ने?
अब जसको उसैले स्याहार्छ त मरेपछि के चाहियो त तपाईँलाई?
त्यही मरे त्यही जग्गा भएकाले स्याहार्ने।
तपाईँलाई त यहाँ मरेपछि कसले स्याहार्छ त आमै?
म मरे त फेरि लुसी त नै यो त फल्नालाई बचनजरी बस्ने, मरिसकेपछि मरेपछि फल्नाले स्याहार्ने भनेर चक्र पार्नु पऱ्यो के अरे।
ए भगवान्,
त्यसै हुन्छ र?
तपाईँ मरेपछि
कसैसित झगडा नपरोस् भनेर त्यहाँ त चक्र पार्नु पऱ्यो। यो एक्लै दुक्लै बसेकी मान्छे यहाँ गाउँमा आएकी भन्नन्, त्यहाँ त मान्छेलाई त पाको गरेर बस्न पऱ्यो कि।
अनि हजुरलाई उहाँभन्दा यहीँ ठिक छ
यहाँ त एउटा पानी खान पनि छैन।
यहाँ?
पानी खान मैले पानी लिनु गएँ भने त बट्टामा हो पानी बोकेर लिएर त्यो खाने हो कि पकाउने हो कि, यस्तै दुःख छ।
त्यही दुःख भयो त उहाँ जुनिया जाम भनेको नि मान्नुहुन्न।
जुन डर छ फा छ क्या, स्वात्तै बनाइदियो हुन्छ।
तपाईँलाई घर बनाइदिन्छौँ हामीले, जानुहुन्छ?
ल घर बनाइदिने, कटना बनाइदिने, कस कहाँ बनाइदिने।
जस कहाँ भए पनि जग्गा भाडामा ल्याएर घर बनाइदिन्छौँ, तपाईँ बसन्जरीलाई हुन्छ, जानुहुन्छ?
यो खेती स्याहारेर त जान पर्यो।
ए बाबा,
मलाई त यो खेतीको माया लाग्छ कि
अनि आफ्नो हालत त्यस्तो भइसक्यो, खेती के चाहियो त?
खेतीलाई त नि
खाना त
तपाईँलाई दुई पाथी कोदो भए हुन्छ, दुई पाथी मकै भए हुन्छ, पुग्छ।
बाँच्ने त भात चाहियो, तरकारी चाहियो, अब केसी त निल्ने, त्यो नभइकन त निल्न त सकिएन। त्यो पानी मात्रै खा, पानी मात्रै खा, त्यो किनेर 100को 200को किनेर मात्रै नपुग्ने, आफूले गरेको खेती र अरे यति भने यति यति महिनालाई हुन्छ।
अब के गर्ने त अब? हजुरलाई ल भन्नुहोस् त, हजुरलाई सुन्नुहोस्, एक वर्षमा कति कति कोदो चाहिन्छ?
मलाई त चाहिन्छ, मैले यहाँ सन्चो नभएर सन्चो हुने नि मैले त 1-2 महिना भात खान्छु। हजुर हजुर डराउनुहुन्छ फेरि कुरा नि।
यति जोसिली हुनुहुन्छ, हामीलाई टिठ लागेर हजुरलाई एक्लै यहाँ देखेर।
2 महिना भात पकाएर खाने, तरकारी चाहियो 3 महिना 10 जनालाई हुने, एउटाले खाने, के को फारो हुन्छ र?
अनि तपाईँलाई यहाँ बस्नलाई समस्या के छ भन्नुहोस् त?
अचालको जिनिस
यहाँ के चाहियो छ तपाईँलाई?
यस्तो बस्न त यहाँ त बानी मर्छु चाँडै, जो बानी के के बस्नु दिल त छैन।
छैन है।
यो खेतीपाती त स्याहार्छु, यो नखाई नखाई गरेको यिनीहरूले देखेका छन् बाख्रा हेर्न आउँदा। त्यो घाममा खनेको छु छु खनेको छु, अब खेती खाला भनेर यो खेती स्याहार्न पाए म यहाँ बस्ने छैन कि भने।
अनि तपाईँले यो खेती स्याहारेपछि जानुहुन्छ जुनिया?
खेती स्याहारेपछि मरे पनि जति भयो बाँचे, एउटा कहाँ पिँढिया त गएर फालिनु पर्यो।
हो, त्यही त थाहा त हुन्छ।
ओ
यहाँ त पानी खुवाउने मान्छे पनि छैन क्या आमा हजुरलाई।
एउटा पानी खान पनि छैन, दुख बिमार हुँदाखेरि कोही मान्छे छैन। अस्ति मलाई यता जाऊँ कि उता जाउँ कि यता जाउँ कि हाडफिट भएर यस्ता मरेकालाई पनि गाली गर्छु कि यस्ता उनीहरू त आँखा देख्ने कान सुन्ने मान्छे आएर बसेर भकराभरि गुठाभरि बाख्रा दिया गराए, अहिले मर्ने बेला मलाई के यस्तो आपत भयो भनेर त न आँखा देख्छु। लौरो टेकेर यसो यसो गर्दै हिँड्छु, उता हिँड्छु यता हिँड्छु, कोही मान्छे बोलाउने मान्छे कोही छैनन्। न बोलाएर कसैले सुन्छ न आफूले सुन्ने। कसरी यस्तो दुःख हो।
बाघसित लड्नु भएको के भएको भन्नुहोस् त?
बाघले उता तान्नु मैले यता तान्नु उहाँसम्म।
के तान्ने?
बाघ त बाख्रा साट्यो भनेको त बाघको माथि चढेछ, बाघ त चिप्लो हुने छ क्या।
तपाईँ बाघमाथि चढेको?
त्यहाँ त के गर्छ यसो कुचुल कुचुल भनेर पछाडि फर्केर हेर्छ त लुख्रु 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 गरेर जान्छ। तँलाई दैवलाई अनि फेरि कता अझै चढाउ भनेर यसो घाँटी यहाँ घाँटी ओ खुन खावा मैला झपट्नु थियो, खुन खान पाएको रहेछ कि यहाँ चाहिँ पऱ्यो। त्यहाँ पानी थियो घैँटा पानी लाँदै खुवाउँदै किन बाँच्यो, त्यहीँबाट उलो उलो आउने जस्तो छ।
बाघसितै लड्नु भयो
उठेर जमाना के अरे अचाल त ओ त्यहाँ पनि केही केही उड्यो भने डर लाग्छ।
है? बाघ आउँछ कि नै अचल?
आउँछ बाघ कराउँदै आउने, ओ यहाँ बस्ने गर्छु के अरे अचल त यस्तो जस्तो दुःख हुने।
अचल बाघ कराउँछ कि नै? अचल बाघ आउँछ कि नै?
आउनु
आउनु अचल। दर्शकवृन्द, हामी यति बेला आधी घन्टाको पैदल यात्रा गरेर यो एक्लो ठाउँमा आएका छौँ, जहाँ एक्ली बुढियामा 80 वर्ष कट्नुभएको हजुरआमा वर्षौँदेखि यही झुपडीमा एक्लै बस्दै आउनुभएको छ। उहाँको न छोराहरू छ न छोरीहरू छ। उहाँको अर्को सौतातर्फको एकजना छोरा हुनुहुन्छ भन्ने यहाँ कुरा आएको छ। तर उहाँले के गरेर यहाँ जिन्दगी बिताउनु भएको छ, कसरी बस्नु भएको छ, यो घना जङ्गलको बिचमा उहाँलाई पानी तिर्खा लाग्दा पानी दिने कोही छैन, न यहाँ बिजुली छ, न सोलर छ, न पानीको व्यवस्था छ। यो अनकन्टार जङ्गलको बिचमा एक्लै बस्दै गर्दै आउनुभयो कि यी बुढी आमालाई एकदमै दुःखद अवस्थामा यहाँ हामी देखेपछि हामी यहाँ आएका छौँ। उहाँको सामान्य स्थिति छ, न केही खानेकुरा उहाँकोमा छ, न केही लगाउने छ कुरा छ। हामीसँग कुरा गर्दा उहाँले कति वर्ष भयो होला उहाँले धोती फेर्नु भएको छैन, आफ्नो कपडाहरू फेर्नु भएको छैन, एउटा चोला पनि सिलाउन सक्नु भएको छैन। उहाँले आफै खनी खोर्सी गरेर यहाँ रहेको अलिकति जग्गामा कोदो रोप्नु भएको छ, गाई पाल्नु भएको छ, उहाँले खुर्सानीहरू तरकारीहरू यहाँ बनाउनु भएको छ, घाँस काट्नुहुन्छ आफै यत्तिको उमेरमा पनि। तर उहाँ एकदमै अप्ठ्यारो परिस्थितिमा यहाँ बस्दै आउनु भएको छ। हामीलाई पनि अत्यन्तै नराम्रो लाग्यो र हामीले आमालाई, आमा अब चाहिँ हजुर गाउँतिर गएर हामीले एउटा कोठा भाडामा खोजेर भए पनि अथवा कसैको एउटा बारी जग्गा लिजमा लिएर भए पनि एउटा सानो सानो कोठा बनाएर उहाँलाई उता जाउँ सरौँ आमा भन्ने प्रयास गरेका छौँ। सायद त्यो सहयोग कतिबाट जुट्यो भने हामीले त्यो कोसिस गरेका छौँ र उहाँले यो खेती स्याहार्न पाएपछि म जान्छु भन्ने पनि कुरा गर्नुभएको छ। घनाघोर जङ्गल छ, यहाँबाट आधी घन्टा जहाँ जुन बस्तीमा, जुन नजिकको बस्तीमा अरू बस्तीमा जानको लागि आधी घन्टा यहाँबाट हिँड्नै पर्ने हुन्छ। आमाकोमा एउटा पानीको धारो पनि छैन। अलि पहिला त यहाँ एउटा पानीको धारो आएको रहेछ, तर त्यसमा पानी आउँदैन। आमाले खाने बोतलहरू, पेप्सी कोकका बोतलहरूमा भरेर पानी राख्नु भएको छ। उहाँलाई धेरै समस्या छ, पानीको समस्या छ। उहाँलाई तिर्खा लाग्दा बिरामी हुँदाखेरि पानी पिलाउने मान्छे कोही छैन, लौ न यस्तो भयो भन्ने मान्छे पनि कोही छैन।
त्यही त
आमा, हजुरलाई केही चाहियो छ अहिले?
मलाई त के के चाहियो छ, के के कहाँ कहाँ आँखा नदेख्नेले आँखाको दबाई चाहियो छ, जम्मै चाहियो छ।
ल के के चाहियो छ भन्नुहोस् त? अरू के के चाहियो?
अहिले यहाँ अझ कपास हो के के कोचार्न पठाएन,
ए, चेक गराउनु भएको? हजुरलाई केही खान मन लाग्छ?
खान मन लाएर के गर्ने, आफूलाई पकाएर खान पाउने।
के खान मन लाग्छ भन्नुहोस् त?
त्यही बिरालालाई पनि पकाउन परेको छ।
बिराली छ है एउटा, हजुरको साथी त्यही हो?
बिरालालाई पनि खान्छु भने त्यही बिराला खानले बस्ने गर्छन्, कता गएको नि अहिले।
चाहिएर कहाँ पाइयो र त्यसै।
अब यहाँ केही किन्न पाइएन आमा, हामी अर्को पटक हजुरलाई एकचोटि बिस्तारै ल्याइदिएर आउँछौँ अलिक केही खानेकुरा। हजुरले अब अलिक ख्याल गर्नु होला, भर्खर यहाँ केही पनि नपाइँदो रहेछ माथि गाउँमा होइन। अनि हजुरलाई केही पैसा चाहियो भए छोडिदिएर जाऊँ
हो, यस्तै छ। बाउआमा भए म यस्तो गरेर बस्न पर्ने थिएन, उनीहरू चाहिँ बस्थे। यो मलाई टन्ट कपालै बस्न परेको छ।
है, केही छैन। अब के गर्ने, अब हजुरलाई माथि गाउँमा लाने हो, घर बनाएर एउटा सानो सानो घर बनाएर लैजाने है।
हुन्छ हुन्छ।
ल नआत्तिनु होला, म अर्को पटक हजुरलाई केही कपडा सपडा ल्याइदिएर आउँछु है।
ल ल।
हुन्छ आमा, ल हुन्छ।
ल।